परराष्ट्र मन्त्री एनपी साउद पर्सि आइतबार अमेरिका जानुहुने, अमेरिकी सरकारका उच्च अधिकारीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयको भनाई। विभिन्न 21 प्रजातिका वन्यजन्तुको व्यावसायिक पालन गर्न सक्ने गरी कानून निर्माण, हतारमा फितलो मापदण्ड ल्याएको भन्दै संरक्षणविदद्वारा सरकारको आलोचना। मुगुमा एकै परिवारका 3 बालबालिकासहित 4 जनाको शव फेला, उनीहरूको हत्या गरिएको प्रहरीको आशंका। जासुसीको आरोपमा कतारमा पक्राउ परेका भारतका 8 पूर्व सैनिक अधिकारीलाई मृत्युदण्डको फैसला। र त्रिदेशीय T20I श्रृङ्खलाको उपाधि युएईलाई, फाइनलमा नेपाल 4 विकेटले पराजित। विश्वकप क्रिकेटमा साउथ अफ्रिका विरुद्ध पाकिस्तानको फितलो प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र सुरज। समाचार अब विस्तारमा।
परराष्ट्र मन्त्री एनपी साउद अमेरिकाको औपचारिक भ्रमण जानुहुने भएको छ। परराष्ट्र मन्त्रालय आज विज्ञप्ति जारी गर्दै मन्त्री साउदको अमेरिका भ्रमण तालिका सार्वजनिक गरेको हो। परराष्ट्र मन्त्री साउदले यही कार्तिक 12 गतेदेखि 19 गतेसम्म अमेरिकाको औपचारिक रूपमा भ्रमण गर्न लागेको मन्त्रालयले जानकारी दिएको हो। अमेरिकाको विदेश मन्त्रालय र नेपालको परराष्ट्र मन्त्रालय दुवैले करिब एक महिनाभन्दा बढी समन्वय गरेपछि मन्त्री साउदको भ्रमणको औपचारिक रूपमा सार्वजनिक गरिएको हो। मन्त्री साउद संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई आइतबार स्वागत गरेर द्विपक्षीय भेटवार्ता गरेपछि बेलुकी अमेरिका जानुहुने भएको हो। मन्त्री साउदलाई वासिङटन डिसीमा स्वागत गरिए लगत्तै सोही दिन अमेरिकाका विदेश मन्त्री एन्टोनी ब्लिङ्केनसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। विदेश मन्त्री ब्लिङ्केनसँग परराष्ट्र मन्त्री साउदले दुई मुलुकबीचको सहकार्य र सहयोगको विषयमा छलफल गर्ने कार्यक्रम रहेको परराष्ट्र स्रोतले जनाएको छ। अमेरिका भ्रमणका क्रममा मन्त्री साउदले अमेरिकी सहयोग नियोग युएसआइडीकी प्रमुख प्रशासक सामन्था पावर, अमेरिकी सहयोग संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका प्रमुख कार्यकारी अधिकृत एलिस पी अलब्राइट र अमेरिकी सरकारका अन्य उच्च पदस्थ अधिकारीसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। एमसीसीकी प्रमुख कार्यकारी अधिकृत अलब्राइटसँग नेपालमा कार्यान्वयनमा आएको अमेरिकी $500 मिलियन अनुदानको एमसीसी परियोजनाको विषयमा समेत छलफल हुनेछ। अलब्राइटले एक महिना अघि मात्रै नेपालको भ्रमण गर्नुभएको थियो। यसै वर्ष नेपालको भ्रमण गरेकी युएसआइडीकी प्रमुख प्रशासक सामन्था पावरसँगको भेटवार्तामा परराष्ट्र मन्त्री साउदले युएसआइडी मार्फत अमेरिकाले दिएको र दिने सहयोगको विषयमा छलफल गर्नुहुने बताइएको छ। साथै परराष्ट्र मन्त्री साउदले अमेरिकी सांसद तथा नेपाल ककसका सह अध्यक्ष माइक केरीसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। मन्त्री साउदले अमेरिकी इन्स्टिच्युट अफ पिसमा सम्बोधन गर्ने, नेपाल अमेरिकी व्यापारिक समुदाय प्राविधिक सम्बन्धी एडभाइजरी नेटवर्क र एनआरएनका प्रतिनिधिसँग पनि छलफल गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले विज्ञप्तिमा उल्लेख गरेको छ।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपालमा वन्यजन्तुको बेचबिखन र ओसार पसारलाई कानुनी रूपमा बन्देज लगाइएको छ। तर सरकारले पछिल्लो पटक विभिन्न 21 प्रजातिका वन्यजन्तुलाई व्यावसायिक पालन गर्न सक्ने गरी कानूनको प्रबन्ध गरेको छ। यो कानुनी प्रक्रिया पूरा गरेपछि भने व्यावसायिक रूपमा पालन गरिएका फार्मबाट त्यस्ता वन्यजन्तु खरिद बिक्री गर्न मार्ग प्रशस्त भएको छ। वन्यजन्तु क्षेत्रका सम्बद्ध अधिकारीहरूले सरकारले हतारमा कानुनी प्रक्रियाको फितलो मापदण्ड ल्याएको भन्दै आलोचना गर्दा सरकारी निकायले कार्यान्वयनको चरणमा पुगेपछि मात्र उदार हुने वा अझ व्यवस्थित गराउने भन्ने विषय टुङ्गो लाग्ने प्रतिक्रिया दिएको छ।
वन तथा वातावरण मन्त्रालयले मन्त्रीपरिषदको बैठकबाट व्यावसायिक रूपमा वन्यजन्तुको पालन, प्रजनन तथा उपयोग सम्बन्धी मापदण्ड 2080 पारित गरेसँगै गत भदौबाट यो लागू भएको हो। व्यावसायिक उत्पादन गरी अन्तर्राष्ट्रिय बजारमा वन्यजन्तुको बिक्री वितरण गरी आर्थिक लाभ लिने उद्देश्यका साथ यो मापदण्ड कार्यान्वयनमा ल्याइएको हो। यो मापदण्डभित्र रहेर खोलिने वन्यजन्तु फार्म कुनै पनि राजमार्गको दायाँ सडकको 50 मिटर दूरी बाहिर निर्माण गर्नुपर्नेछ भने सहर तथा घना बस्ती भएको स्थान, सार्वजनिक बाटो, खोला वा नदी किनारबाट 100 मिटर परको स्थानमा बनाउनु पर्ने बाध्यकारी व्यवस्था छ। यस्तै वन संरक्षित क्षेत्रको वन तथा जैविक मार्गबाट 1 किलोमिटर तथा कुनै पनि फर्मदेखि अर्को फर्मसँग 500 मिटर टाढाको स्थानमा ती व्यवसाय फर्म खोल्न मिल्नेछ। तर मन्त्रालयले बनाएको मापदण्डप्रति सो क्षेत्रका जानकारहरूले आपत्ति जनाएका छन्। अध्ययन अनुसन्धान बिना नै मापदण्ड आएको बताउँछन् वन्यजन्तु संरक्षणको क्षेत्रमा काम गर्दै आएका चितवन स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपप्राध्यापक अनन्त सुवेदी।
कुनै एउटा मन्त्रीको तजबिजमा चाहिँ उहाँलाई कसैले भन्छन् गरेर यो हचुवाको तारमा चाहिँ यो मापदण्ड ल्याइयो।
वातावरण अध्ययन गर्नुपर्ने भनिएको छ कि अध्ययन मात्रै गर्ने हो, कहीँ रिपोर्ट त पास गर्नुपर्ने, कहीँ चाहिँ स्वीकृति लिन पर्ने पनि देखिएन। सामान्य वातावरणमा खासै असर पर्दैन भनेर एउटा सामान्य रिपोर्ट कसैले लेखिदियो भने त्यो स्वीकृत हुने हो कि? एकदम सरल मापदण्ड बनाएर चाहिँ अब वन्यजन्तुको चाहिँ व्यावसायिक पालन, प्रजनन तथा उपयोग सम्बन्धी मापदण्ड बनेको मैले भेटाएँ।
मन्त्रालयले सार्वजनिक गरेको वन्यजन्तुको व्यावसायिक पालन र उपयोग सम्बन्धी मापदण्डमा फार्मको न्यूनतम क्षेत्रफल तोक्नुपर्नेछ भने फार्मको सुरक्षाका लागि गरिने प्रबन्ध अर्थात् इन्क्लोजरको व्यवस्थालाई पनि पहिचान गरी अनुमति दिन सकिने व्यवस्था समावेश गरिएको छ। नेपालमा प्रत्येक वर्ष वन्यजन्तुका कारण हजारौं नागरिक प्रभावित हुँदै आएका छन्। वन्यजन्तु मानव बस्तीमा पसेर दुःख दिने, किसानले लगाएको खेतीबाली खाइदिने वा नष्ट गरिदिने जस्ता समस्या सामान्य जस्तो बन्न थालिसकेको छ। यस्तो अवस्थामा यो मापदण्डले भने पालिएका वन्यजन्तुलाई फार्मको अधिकतम घेराभन्दा बाहिर जान नदिने गरी व्यवस्थापन मिलाउनु पर्ने व्यवस्था गरेको छ। जसअनुसार त्यस्ता फार्मबाट निस्केका वन्यजन्तुले कसैको हानि नोक्सानी वा क्षति गरेमा सोको जिम्मेवार फार्म सञ्चालक हुने कानूनी व्यवस्था मिलाइएको छ। नेपालमा वन्यजन्तु संरक्षणका पर्याप्त पूर्वाधार नभएको अवस्थामा यस्ता फार्महरूमा सरकारी निकायबाट अनुगमन गर्ने भनिए पनि मापदण्डले भनेअनुसार स्रोत साधन नभएको एनिमल राइट्स क्लबका अध्यक्ष एवं पशु अधिकार कर्मी सिराजन श्रेष्ठ बताउँछन्।
यसले चाहिँ अब ठुल्ठुलो व्यवसायहरूले मात्रै गर्ने भएको भए उनीहरूको ठुल्ठुलो व्यवसायहरूको जहिले पनि सकेसम्म धेरै आय आर्जन गर्ने भन्ने हुन्छ र उनीहरूले चाहिँ अब ब्रिडिङ गर्दै गर्दा चाहिँ यसमा कतै न कतै होइन, सबैले गर्छ भन्ने त हुँदैन, तर राम्रोसँग हाम्रो नेपाल सरकारसँग त्यति धेरै स्रोत र साधनहरू छ जस्तो लाग्दैन। नियमन गर्न, अनुगमन गर्न चाहिँ एकदमै गाह्रो हुने अवस्था छ। अब त्यो कसरी, त्यो खालको समस्यालाई कसरी समाधान गर्छ नेपाल सरकारले, त्यो हेर्न बाँकी छ।
मापदण्डमा फार्ममा पालिने वन्यजन्तु मात्रै नभएर त्यसबाट पर्न सक्ने प्रभावलाई समेत मिहिन ढंगबाट समावेश गरिएको छ। यो पालना कुन तहसम्म हुन्छ भन्ने नै प्रमुख हो। फार्ममा पालिने वन्यजन्तुको प्रकृति अनुसार उसलाई चाहिने पानी, आहार जस्ता सबै व्यवस्थालाई मापदण्डमा राखिएको छ। पालिएका वन्यजन्तु बिरामी भएमा फार्म भित्रैबाट छुट्टै स्थान पहिचान गरी राख्ने व्यवस्था मिलाउन मापदण्डले निर्दिष्ट गरेको छ। फार्मबाट उत्पादन भएका वन्यजन्तुका सामानलाई फार्म सञ्चालक आफैले बिक्री वितरण गर्न उत्पादनका बारे सरकारी निकायसँग अनुमति लिनुपर्नेछ भने वन्यजन्तुका आखेटो पहाड राख्न वा लिन चाहनेले सरकारी निकायसँग अनिवार्य रूपमा अनुमति लिनुपर्नेछ। वन्यजन्तुको व्यावसायिक पालन गरिने फार्मबाट समुदायमा विभिन्न रोगको संक्रमण फैलन सक्ने जोखिम समेत हुने उप प्राध्यापक सुवेदी बताउँछन्। उनले भने,
जनावरबाट मान्छेमा रोग चाहिँ म्याक्सिमम सर्छ। 70% भन्दा बढी रोग चाहिँ मान्छेलाई हुने रोग चाहिँ जनावरबाट सर्ने भएको हुँदाखेरि चाहिँ अब जङ्गली जनावरमा चाहिँ धेरै रोगहरू हुन सक्छ। यस्तो विकराल रोगहरू चाहिँ अब यसरी चाहिँ छाप रूपमा, लापरवाही रूपमा जुन बनेको यस्तो मापदण्डबाट चाहिँ धेरै रोगहरू सर्न सक्ने सम्भावना पनि रह्यो। तर यो प्रिन्सिपल्ली पनि अब वन्यजन्तु पालन चाहिँ खासै उचित चाहिँ अब नेपालको हकमा चाहिँ देखिँदैन।
यो मापदण्डभित्र विभिन्न 21 प्रजातिका वन्यजन्तुको पालन गर्न सकिने व्यवस्था छ। जसअनुसार रतुवा, चित्तल, नीलगाई, संरक्षित बाहेकको खरायो, दुम्सी, बँदेल, सर्प, त्यसैगरी मगरगोही, सङ्कटापन्न बाहेकको कछुवा पाल्न सकिने व्यवस्था छ। यस्तै मयूर, संरक्षित बाहेकको कालिज, वनकुखुरा, बट्टाई, च्याखुरा, तित्रा लगायतका पंक्षी पनि पाल्न पाउने व्यवस्था छ। त्यसैगरी पिउरा, ढुकुर, मैना र सुगा पनि पाल्न सकिने व्यवस्था मिलाइएको छ। मासुजन्य प्रयोजनका लागि पालिएका वन्यजन्तुका हकमा वध गर्नु पूर्व मान्यता प्राप्त पशु चिकित्सकले खान योग्य भएको सिफारिस गर्नुपर्नेछ। कानूनी प्रक्रियाको फितलो मापदण्ड ल्याएको भन्दै आलोचना भइरहँदा वन तथा वातावरण मन्त्रालयले भने कार्यान्वयन चरणमा नपुग्दासम्म समस्या थाहा नहुने बताएको छ। वन मन्त्रालयका प्रवक्ता बद्रीराज ढुङ्गानाले भने,
हामीले हाम्रा संयन्त्रहरूलाई मजबुत बनाएर गर्नु पर्यो। जङ्गलबाट त्यसै पक्रेर ल्याएर चाहिँ मिसाउन आँट्यो भन्ने कुरोलाई त हामीले हाम्रो चाहिँ नियमन गर्ने निकायले हेर्नु पर्यो नि। त्यसैका लागि नै मापदण्ड बनाएको। त्यसो हुँदाखेरि त्यो अहिले हामीले प्रयोगै गरेको छैन। नगरिकन त्यो चाहिँ च्यालेन्ज अब के के हुन्छ भन्ने कुरो अहिले चाहिँ सबै फोर्सी गर्न नि सकिन्न।
वन तथा वातावरण मन्त्रालय मातहत रहने यो मापदण्डमा फार्मको सञ्चालन र स्थापना गर्न कम्तीमा 1 हेक्टर क्षेत्रफल निजी जग्गा हुनुपर्ने र वन्यजन्तुको संख्या बढेसँगै सोही अनुरूप क्षेत्रफल समेत बढाउनु पर्ने व्यवस्था छ। फार्म परिसरमा कुनै पनि ठूलो र अग्लो संरचना बनाउन रोक लगाइएको छ। यसरी निजी क्षेत्रबाट सञ्चालन हुने फार्महरूको भने सम्बन्धित निकायबाट वर्षमा कम्तीमा एक पटक अनुगमन गर्न सकिने कानूनी प्रावधान छ। मापदण्डमा तोकिए अनुसार यस्ता फार्ममा कम्तीमा 7 जना कर्मचारी राख्नुपर्नेछ, जसमा 4 जना पूर्णकालीन र अन्य आवश्यकताका आधारमा राख्न सकिनेछ। यसरी हेर्दा फार्म सञ्चालनका लागि राखिएका शर्तहरू पालनामा जो कोही हतोत्साही हुन सक्छ, तर वन्यजन्तु संरक्षणका दृष्टिले यो खुकुलो देखिएको छ। मापदण्ड कार्यान्वयनको केही समयपछि मात्रै यसको वास्तविक अवस्थाका बारेमा केही भन्न सकिन्छ। अहिले नै ठोस दृष्टिकोण बनाउनु हतारो हुनेछ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री दाहाललाई भेट्नका लागि एमाले अध्यक्ष ओली सिंहदरबार पुग्नु भएको थियो। भेटमा समसामयिक राजनैतिक विषयमा छलफल भएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मुगुका एकै परिवारका 3 बालबालिका सहित 4 जनाको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय मुगुका अनुसार छायानाथ रारा नगरपालिका 6 निवासी 28 वर्षीय श्रीदेवी बोहरा, उनका 2 छोरा र 1 छोरीको शव भेटिएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र थापाका अनुसार श्रीदेवी सहित उनका 11 वर्षीय छोरा मनोज, 9 वर्षकी छोरी अप्सरा र 8 महिने छोरा रहर मृत भेटिएका हुन्। घटनास्थल रक्ताम्य देखिएकाले उनीहरूको हत्या भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। श्रीदेवीका श्रीमान रोजगारीको सिलसिलामा कतारमा रहेका छन्। अनुसन्धानका लागि प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र थापाको नेतृत्वमा टोली घटनास्थल पुगेको कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रमुख भीमप्रसाद ढकालले बताउनुभयो। घटनाको विस्तृत विवरण आउन बाँकी छ।
प्रधान सेनापति प्रभुराम शर्मा चीनको औपचारिक भ्रमणका लागि बेजिङ प्रस्थान गर्नुभएको छ। प्रधान सेनापति शर्मा 6 दिने भ्रमणका लागि आज बेजिङ प्रस्थान गर्नुभएको हो। चीन भ्रमणका क्रममा शर्मा बेजिङमा आयोजना हुने बेजिङ झिङसाङ फोरमको समुद्घाटन समारोहमा सहभागी हुने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। त्यस्तै चिनिया जनमुक्ति सेना सीएमसीका chief of staff general Liu झिनलीसँग पनि प्रधान सेनापति शर्माले भेटवार्ता गर्ने कार्यक्रम तय भएको निर्देशनालयले जनाएको छ। भ्रमणका क्रममा शर्माले सियान सिटी, सङ्घाई र ग्वान्झाओमा अवस्थित चिनिया जनमुक्ति सेनाका विभिन्न इकाइ तथा शिक्षण अस्पतालको भ्रमण गर्ने कार्यक्रम रहेको छ। प्रधान सेनापति शर्मा कार्तिक 16 गते स्वदेश फर्कनुहुनेछ।
पोखराको नदीपुरमा घाँस काट्ने क्रममा भिरबाट लडेर गम्भीर घाइते भएका कलाकार प्रकाश घिमिरेको स्वास्थ्य अवस्था सुधार उन्मुख रहेको छ। आज बिहान भिरबाट खसेका घिमिरेको टाउको र छातीमा चोट लागेको थियो। उनको हाल पोखराको मणिपाल शिक्षण अस्पतालको आइसियुमा उपचार भइरहेको छ। कलाकार अनुप बरालका अनुसार घाँस काट्न घिमिरे घर नजिकैको भिरमा गएका बेला लडेर अचेत भएका थिए। पोखरा नदीपुरका स्थायी बासिन्दा घिमिरे फिल्म र नाटकमा अभिनयको प्रस्ताव आउँदा मात्रै घर छोड्छन्। अरूबेला पोखरामै बस्छन्। नदीपुरमै उनको गाईगोठ रहेको छ। पोखरामा नाटकबाट आफ्नो अभिनय यात्रा सुरु गरेका उनी पछिल्लो समय फिल्ममा चल्तीका चलचित्र अभिनेता समेत हुन्। दलन टेलिश्रृङ्खलामा दम्मरे दमाई पात्रबाट चिनिएका उनी अभिनीत टलकजङ भर्सेस टुल्के, पशुपति प्रसाद लगायत चलचित्र चर्चित छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। हेटौँडा ढल्केबर इनरुवा 400 केभी डबल सर्किट प्रसारण लाइन आयोजनाको तार तान्ने काम धमाधम भइरहेको छ। प्रसारण लाइनलाई हेटौँडा ढल्केबर 134 किलोमिटर र ढल्केबर इनरुवा 154 किलोमिटरलाई दुई खण्डमा विभाजन गरी निर्माण भइरहेको छ। हेटौँडा ढल्केबर खण्डतर्फ 4 किलोमिटर र ढल्केबर इनरुवा खण्डतर्फ 40 गरी 44 किलोमिटर तार तानिएको छ। तार तान्न हाल ढल्केबर इनरुवा सडक ढल्केबर इनरुवा खण्डतर्फ केन्द्रित गरिएको छ। प्रसारण लाइनको मार्गाधिकारमा पर्ने स्थानीयले ठाउँ ठाउँमा अवरोध गर्दा तार तान्ने काम समेत प्रभावित भएको छ। आगामी पुसभित्र सम्पन्न गर्ने लक्ष्यसहित ढल्केबर इनरुवा खण्डमा अहिले तार तान्ने काम भइरहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। यस वर्षको हिउँदका केही महिना मोरङ सुनसरी औद्योगिक करिडोर लगायत समग्र पूर्वको विद्युत माग धान्नका लागि भारतबाट थप विद्युत आयात र वर्षायाममा देशभित्र खपत गरी बचत भएको विद्युत निर्यात गर्न यो प्रसारण लाइन जतिसक्दो छिटो सम्पन्न गरिसक्नुपर्ने दबावमा प्राधिकरण रहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले रणनीतिक महत्त्वको हेटौँडा ढल्केबर इनरुवा प्रसारण लाइन सम्पन्न गर्न सबैको सहयोग अपरिहार्य रहेको उल्लेख गर्नुभयो।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले खसी बोका र च्याङ्राको मूल्य फेरि घटाएको छ। कम्पनीले दशैंलाई लक्षित गरी भित्र्याएको खसी बोका र च्याङ्राको बिक्री घटेपछि मूल्य पनि घटाएको हो। सुरुमा प्रति किलो 10 रुपैयाँ छुट दिएको कम्पनीले मूल्य संशोधन गरेर खसी बोकामा प्रति किलो 20 र च्याङ्रामा 25 रुपैयाँ छुट दिएको थियो। तर आर्थिक मन्दीका कारण खसी बोका र च्याङ्राको बिक्री घटेपछि कम्पनीले अहिले जिउँदो खसी बोकाको प्रति केजी 140 रुपैयाँ र च्याङ्राको प्रति केजी 75 रुपैयाँ मूल्य घटाएको जनाएको छ। मूल्य संशोधन गरी अहिले जिउँदो खसी बोकाको प्रति केजी 510 रुपैयाँ र च्याङ्राको प्रति केजी 1150 रुपैयाँ तोकिएको कम्पनीको बागमती प्रदेश कार्यालयकी प्रमुख ज्ञानु थापाले बताउनुभयो। यसअघि कम्पनीले जिउँदो खसी बोका प्रति केजीको मूल्य 650 र च्याङ्राको प्रति केजी 1225 रुपैयाँ तोकेको थियो। आर्थिक मन्दीका कारण गत वर्ष जस्तो व्यापार नभएको प्रादेशिक कार्यालय प्रमुख थापाको भनाइ छ। त्यस्तै कम्पनीले दशैंका लागि लक्षित गरी विभिन्न जिल्लाबाट 2200 खसी बोका र च्याङ्रा भित्र्याएकोमा अहिलेसम्म 1900 वटा बिक्री गरिसकेको जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनका पूर्व प्रधानमन्त्री ली खच्याङको 68 वर्षको उमेरमा निधन भएको छ। पूर्व प्रधानमन्त्री लीको हृदयघातका कारण निधन भएको चिनिया सरकारी सञ्चार माध्यमले जनाएका छन्। प्रधानमन्त्रीबाट हटेसँगै सङ्घाईमा बसिरहेका उहाँलाई बिहिबार राति हृदयघात भएको बताइएको छ। अर्थविद ली प्रधानमन्त्रीको जिम्मेवारीमा रहँदा ल्याइएका आर्थिक नीतिहरू चिनिया अर्थतन्त्रका लागि निकै महत्त्वपूर्ण साबित भएको बीबीसीले उल्लेख गरेको छ। ली चिनिया कम्युनिस्ट पार्टी सीसीपीको तल्लो तहबाट उठ्दै माथि पुग्ने नेताहरूमध्येका एक हुन्। उहाँलाई कुनै समय चीनको भावी राष्ट्रपतिका रूपमा समेत हेर्ने गरिएको थियो। 2013मा प्रधानमन्त्री बनेका ली करिब 10 वर्षसम्म पदमा रहनु भएको थियो। पेकिङ विश्वविद्यालयमा अध्ययन गरेका ली चीनको अर्थनीतिका सूक्ष्म जानकार समेत हुनुहुन्थ्यो।
कतारमा पक्राउ परेका भारतका 8 पूर्व सैनिक अधिकारीलाई त्यहाँको एक अदालतले मृत्युदण्ड फैसला सुनाएको छ। सन् 2022 अगस्टमा पक्राउ परेका उनीहरूमाथि लगाइएको अभियोग भने कतारले सार्वजनिक गरेको छैन। उनीहरूलाई कतारको अत्याधुनिक पनडुब्बी कार्यक्रमबारेको गोप्य जानकारी इजरायललाई दिएको आरोप लगाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भारत सरकारले आफ्ना नागरिकलाई सुनाइएको फाँसी सजायले स्तब्ध बनाएको र यस विषयमा कानुनी विकल्प खोज्ने समेत जनाएको छ। अल दहरा कम्पनीमा कार्यरत ती 8 भारतीयलाई किन मृत्युदण्डको फैसला सुनाइयो भन्ने बारे कतार र भारतले प्रश्न खुलाएका छैनन्। सो कम्पनीले कतारका सैनिकलाई तालिम र त्यससँग सम्बन्धित अन्य सेवा उपलब्ध गराउँदै आएको थियो। यसैबीच कतारले आफ्ना 8 नागरिकलाई मृत्युदण्डको सजाय सुनाएको घटनाबाट स्तब्ध भएको भारतले बताएको छ। भारतीय विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै नयाँ दिल्लीले कतारी अधिकारीसँग निर्णय लिने र बन्दीलाई सबै कन्सुलर तथा कानुनी सहयोग विस्तार जारी राख्ने समेत बताएको छ। भारतीय विदेश मन्त्रालयले सो फैसलालाई उच्च महत्त्व दिएको र यसलाई नजिकबाट नियालिरहेको समेत उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। आइसिसी पुरुष विश्वकपमा साउथ अफ्रिका विरुद्ध पाकिस्तानले औसत प्रदर्शन गरेको छ। चेन्नईमा टस जितेर पहिले ब्याटिङ गरेको पाकिस्तानले साउथ अफ्रिकालाई जितका लागि 271 रनको मध्यम लक्ष्य दिएको छ। शीर्ष क्रमका ब्याटरहरू चल्न नसकेको खेलमा कप्तान बाबर आजमले अर्धशतकीय इनिङ्स खेले। उनले 50 रन जोडे। ओपनर अब्दुल्लाह शफिक 9 र इमाम उल हक 12 रनमा पेभिलियन फर्किए। पाकिस्तानको इनिङ्स उकास्न साउद शकिलले 52 तथा सादब खानले 43 रन जोडे। मोहम्मद रिजवान 31 रनमा पभिलियन फर्किए। साउथ अफ्रिकाका मार्को जान्सेनले आज किफायती बलिङ गरे। 9 ओभर बलिङ गरेका उनले 1 मेडन राख्दै 43 रन खर्चेर 3 विकेट लिए। तबरेज साम्सीले सर्वाधिक 4 विकेट लिए। गोराल्ड केट्जीको नाममा 2 विकेट रह्यो। सेमिफाइनलमा सम्भावना कायम राख्न जित्नै पर्ने दबावमा रहेको पाकिस्तानका ब्याटरहरूले आज खुलेर खेल्न सकेनन्। साउथ अफ्रिका भने पाकिस्तानलाई हराउँदै तालिकाको शीर्ष स्थानमा उक्लिन चाहन्छ। साउथ अफ्रिका 5 खेलमा 4मा जितसहित 8 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा छ। उता 5 मध्ये 2 खेलमा जित हात पारेको पाकिस्तान 4 अङ्कमा छैटौँ स्थानमा छ। पाकिस्तानले अब न्युजिल्यान्ड, बङ्गलादेश र इन्डियासँग खेल्न बाँकी छ। यस्तोमा सेमिफाइनलमा स्थान बनाउने हो भने उसलाई आजसहित एकै खेल गुमाउने छुट छैन। यसैबीच जवाफी ब्याटिङमा रहेको अफ्रिकाले ताजा स्थितिमा 33.3 ओभरको खेल सकिँदा 5 विकेटको क्षतिमा 206 रन बनाएर खेलिरहेको छ।
त्रिकोणात्मक T20I सिरिजको उपाधि नेपालले संयुक्त अरब इमिरेट्स युएईलाई सुम्पिएको छ। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा भएको फाइनलमा युएईले नेपाललाई 4 विकेटले पराजित गर्यो। यसअघि लिग चरणमा नेपालले 2 पटक नै युएईलाई हराएको थियो। त्यस्तै प्रशिक्षक मोन्टी देसाईले टिम सम्हाले यता घरेलु भूमिमा नेपालले बेहोरेको यो पहिलो हार हो। गत माघमा मोन्टीले नेपाली टोलीको प्रशिक्षक नियुक्त भएका थिए। टस जितेर युएईले फिल्डिङ रोज्दै नेपाललाई ब्याटिङको निम्तो दिएको थियो। सुरुवातमा नेपालले आक्रामक खेल प्रदर्शन गरे पनि निर्धारित ओभरमा 8 विकेट गुमाएर 162 रन बनाएको थियो। युएईले खेल सकिन 1 बल बाँकी छँदै सो लक्ष्य 6 विकेटको क्षतिमा भेटायो। युएईका कप्तान मोहम्मद वासिमले सर्वाधिक 45 रनको योगदान गरे। त्यस्तै वृत्ति अरविन्दले 26 र आर्यन शर्माले 25 रन जोडे। अभिजित रहेका बसिल हमिदले 16 बलमा 22 रन जोडे। नेपालले 13 रन अतिरिक्त दिएको थियो। आज सोमपाल कामी र करण केसी महँगा बलर साबित भए। 2 ओभर बलिङ गरेका सोमपालले बिना विकेट 28 रन खर्चिए। त्यस्तै 3.5 ओभर बलिङ गरेका करणले बिना विकेट 42 रन खर्चिए। नेपालका लागि गुलसन झा र अविनाश बोहराले 2-2 विकेट लिए। कुशल मल्लको नाममा 1 विकेट रह्यो। यसअघि कुशल भुर्तेलको विस्फोटक अर्धशतकको मद्दतमा नेपालले निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 162 रन जोडेको थियो। उनले 29 बलमा 3 छक्का र 4 चौकाको मद्दतमा 50 रन जोडे। करण केसीले अभिजित 23 रन जोड्न बाहेक अन्यको प्रदर्शन राम्रो रहेन। दिपेन्द्र सिंह ऐरी 20 र कप्तान रोहित पौडेल 18 रनमा आउट भए। सोमपाल कामीले 13 रनको योगदान गरे। युएईका आयन अफजन खानले 3 विकेट लिए। यस्तै अली नासिर र जहुर खानको नाममा 2-2 विकेट रह्यो। विजय टोलीका आयन खान आज प्लेयर अफ the match भए। प्रतियोगिताको player of the series Karan KC चुनिए। नेपालले टी20 विश्वकपको एसियाली छनौट अघिको अभ्यास स्वरूप हङकङ समेत सम्मिलित त्रिदेशीय टी20 I series आयोजना गरेको हो। छनौट चरणका खेलहरू आगामी सोमबारबाट सुरु हुँदैछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी नवीन र सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।